दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने, कार्यक्रम हो राजनीतिक उत्तरदायित्व। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी बजेटसँग रहेर संवाद गर्दैछौँ। बजेटभित्र पनि हामी खानेपानीको विषयमा हाम्रो संवाद रहनेछ। तपाईँ हाम्रो जीवन धान्ने, हाम्रो प्राण धान्ने समग्र जीव र प्राणीका लागि नभई नहुने पानीको विषयमा संवाद गर्दैछौँ। यति महत्त्वपूर्ण विषयमा राज्य किन बेखबर बन्छ? यस्ती गम्भीर विषयमा सरकारवालाहरूले किन नजरअन्दाज गर्छन्? यी यावत विषयमा रहेर हाम्रो आज संवाद रहनेछ। संवादका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय साना सहरी खानेपानी तथा उपभोक्ता महासङ्घका अध्यक्ष खेमराज ओली। खेम ओलीसँग हामी आज संवाद गर्दैछौँ। स्वागत छ सर।
धन्यवाद।
जस्तै मैले अलिकति पृष्ठभूमिमा भने अहिलेको बजेटले खानेपानीको विषयमा कहाँनिर गएर सम्बोधन गर्यो या गरेन? खेम सर।
धन्यवाद। पहिलो कुरा त राज्य, मैले भने राज्य खानेपानीलाई हेर्ने दृष्टिकोण र प्रायोरिटीमा राख्ने कुरा चाहिँ एकदम गौणतामा परेको छ।
हजुर
त्यस कारणले हामीले दुईटै कुराबाट हेर्नुपर्छ, एउटा सकारात्मक र एउटा नकारात्मक, जब मात्रै त्यसको रिजल्ट आउँछ।
हजुर।
यदि हामी नकारात्मक मात्रै हेऱ्यौँ भने र सकारात्मक मात्रै हेऱ्यौँ भने त्यो फेरि राम्रो रिजल्ट आउँदैन। हाम्रो विश्लेषण, हाम्रो बुझाइ महासङ्घको के छ भन्नुहुन्छ भने राज्यले दृष्टिकोणमा पहिलो कुरो प्रायोरिटीको दृष्टिकोणमा राख्नु पर्यो। राज्यको दृष्टिकोणमा खानेपानी मौलिक अधिकारभित्र हो बनाएको कानुन छ, त्यो कानुनलाई हामीले टेकेर फलो गर्दा यो प्रायोरिटीमा पहिलो प्रायोरिटी पर्छ भन्ने कुरा नै गौणतामा छ, राज्यको उसमा प्रायोरिटीमा परेन सकेको छैन।
भने राज्यले बोधै गर्न सकिरहेको छैन।
त्यो मैले तपाईँलाई उदाहरण एउटा मात्रै के दिएँ भन्नुहुन्छ भने आज खानेपानीका कुरा गर्छौँ तर खानेपानी मन्त्रालय कहाँ छ?
हजुर हजुर
हामी जाँदा आज खोज्दै जाँदा हाम्रो विषयमा हाम्रो सन्दर्भमा खोज्यौँ भने तपाईँ हामी खोज्न गयौँ भने भौतिक पूर्वाधार मन्त्रालयभित्र खोज्नुपर्छ, त्यहाँभित्र पसेर खोज्नुपर्छ खानेपानी युनिट कहाँ छ भनेर। त्यस कारणले राज्यले पहिलो प्रायोरिटी के दिनु पर्थ्यो भने खानेपानी मन्त्रालय ठुलो भोल्युममा बजेट विनियोजन गर्ने, त्यसपछि गएर यो खानेपानीलाई प्रायोरिटीको रूपमा राख्ने र देशैभरिका खानेपानी उपभोक्ता समितिले र सरकारले चलाएका खानेपानीको मोडालिटी र बजेट विनियोजनदेखि लिएर आम नागरिकलाई स्वच्छ र सफा पानी खुवाउने दायित्वभित्र पस्नु पर्थ्यो, त्यो पक्षको अनुभूति छैन, पहिलो कुरा।
हजुर हजुर
दोस्रो कुरा, हामी यो मानेमा धन्यवाद दिन्छौँ कि योभन्दा पहिलेका सरकारले
हजुर।
तपाईँको खानेपानी जस्तो संवेदनशील चिज मौलिक अधिकारभित्र पर्ने प्रकृतिले दिएको पानीमा 25% आयकर लगाएको थियो
यसपटक के भयो सर?
र त्यो 25% आयकर अहिलेको बजेटमा सम्बोधन हामीले पहल गरिसकेपछि सम्बोधन भयो। त्यो सम्बोधन हुँदा अब 25% आयकर खानेपानी उपभोक्ता समितिहरूलाई नलाग्ने भएको छ। यो मानेमा हामी उहाँहरूलाई, सरकारलाई धन्यवाद दिन्छौँ।
भनेपछि यसपटकको नयाँ बजेटले चाहिँ यहाँहरूले उठाउँदै आएको 25% आयकर चाहिँ यसपटक चाहिँ छुट दियो सरकारले।
त्यो हामीले उठाउँदै धेरै मुद्दाहरू छन्।
हजुर
यो मुद्दामा विशेष त मैले भने नि विशेष धन्यवाद मैले प्युठान जिल्लाबाट प्रतिनिधित्व गर्नुभएका माननीय सुशान्त वैदिकजीलाई धन्यवाद दिन्छौँ।
हजुर।
यो हाम्रो पनि होइन, यदि कसैले प्रचारबाजी गर्यो, कसैले फेसबुकमा हाल्यो, कसैले विज्ञप्ति निकाल्दैमा यो खानेपानी कर छुट हुँदैन थियो। योभन्दा
भनेपछि यहाँनिर अलिकति म प्रश्न पार्न चाहेँ, जस्तै वैदिक सुशान्त वैदिक जो हुनुहुन्छ अलिकति आर्थिक विधाको विज्ञ पनि हुनुहुन्छ, उहाँले यो तपाईँको जुन खालको चाहिँ उठाइरहेको मुद्दामा विशेष पहल गर्नुभयो भन्ने कुरा हो।
पहल मात्रै होइन, उहाँले यो कार्यान्वयन यो कुरा ल्याउने कुरामा महत्त्वपूर्ण भूमिका छ।
हजुर।
यद्यपि कसैले होइन, यो हाम्रो पहल हो, हामीले पहल गऱ्यौँ, नीतिगत उहाँले गर्नुभयो।
भने नीतिगत तहमा उहाँले त्यो
किन भन्नुहुन्छ भने अहिलेको जेनेरेसन, अहिलेको सरकार, अहिलेको मान्यहरूको मलाई के लाग्यो अनुभूति भन्नुहुन्छ भने पहिलो कुरा त के हो भन्नुहुन्छ भने उहाँसँग पढाइ लेखाइको हिसाबले अब्बल हुनुहुन्छ, सबै त भन्न सकिन्न, केही केही मान्यहरू, धेरै मान्यहरू अब्बल हुन्छ, पढाइ लेखाइको विज्ञता पनि छ, तर अनुभव र धैर्यता नदेखेको छु मैले यो सरकारभित्र बसेका मान्य मन्त्रीज्यूहरूलाई धैर्यता नदेखेको छु।
हजुर हजुर अलि संयमता चाहिन्छ भन्ने हो।
चाहिन्छ। किन
खेम सर, जस्तै अब जुन प्रसङ्ग यहाँले जुन दर्शाउनु भयो नि, अब 25% आयकर छुट हुँदाखेरि देशभरका जुन खानेपानी उपभोक्ता समितिहरू छन् नि, कति उपभोक्ता समितिहरू छन् र यसले समग्र कति उपभोक्ताहरूलाई लाभ दिन्छ यो नीतिले?
पहिलो कुरा त के हो भन्नुहुन्छ भने यो डाटै नै तपाईँको क्लियर छैन। कति उपभोक्ता समिति छन् भन्दा मलाई लाग्छ 25 देखि 30 हजार उपभोक्ता समिति छन्।
हजुर
यस्तै गरी काठमाडौँ क्युकेल भयो, यस्तै गरी तपाईँको संस्थान 20-22 वटा संस्थानहरूले सञ्चालन गरेको छ।
हजुर
यो भित्र हेर्नुहुन्छ भने आम नागरिकले पानी पिउने पानी हो, त्यसमा आयकर लाग्दा आम नागरिकलाई नै तपाईँको देशभरिकै खानेपानी उपभोक्ता समिति मात्रै नभएर आम नागरिकहरूले नै पाउने भए, यो 25% आयकरको लाभान्वित त्यहाँ पाउने भए। यद्यपि त्यो 25% लाभान्वित त पाए, राज्यले त छुट गर्यो, कहिलेकाहीँ उपभोक्ता समितिको दायित्वभित्र पर्छ कि पर्दैन, नेपाल सरकारको दायित्वभित्र पर्छ कि पर्दैन भन्दा त्यो पर्नुपर्छ।
हजुर
त्यो के पर्नुपर्छ भन्नुहुन्छ भने 25% छुट भएको चिज आम नागरिकसम्म पुगोस्, लाभान्वित तिनी हुन् भन्ने कुरोको हाम्रो पनि माग हो।
हजुर
हामीले आजै पनि के हो भन्नुहुन्छ भने यताबाट छुट भयो, तलबाट जनताले नपाउने हो भने त केही पनि भएन, त्यहाँ त्यो छुट त्यहाँसम्म पाउनुपर्छ भन्ने हो।
हजुर
दोस्रो कुरा के हो भन्नुहुन्छ भने राज्यलेसँग हामीले 5वटा माग गरेका छौँ।
के के भन्नु
पहिलो तपाईँको के हो भने खानेपानी जस्तो संवेदनशील चिजमा 25% आयकर लाग्थ्यो, लाग्न हुँदैन थियो, भयो।
यो सम्बोधन भयो।
दोस्रो कुरा के, मौलिक अधिकारभित्र पर्ने खानेपानीमा विद्युत महसुल सेकेन्ड तपाईँको सिँचाइमा 50% छ भने खानेपानीलाई पनि त्योभन्दा अझ कम छुट हुनुपर्छ, 25% मात्रै लिनुपर्छ भन्ने थियो, त्यो छुट भएन।
हजुर
यता आज भएन भने 5% अरू भ्याट लाग्यो होइन।
हजुर
तेस्रो कुरा के हो भन्नुहुन्छ भने हामीले ब्याज दरका कुरा गरेका छौँ।
हजुर
ब्याज दरका कुरामा ब्याज दर कम हुनुपर्छ भनेका छौँ, त्यो भएको छैन। अर्को कुरा के हो भने जनसहभागिता, सडकमा बनाउँदा जनताले पैसा नउठाउनु पर्ने, शिक्षाको भवन बनाउँदा पैसा नउठाउनु पर्ने, खानेपानीको टङ्की बनाउँदा 25% जनताले उठाउनु पर्ने।
तर खानेपानीमा उठाउनु पर्ने
यो सहभागितामा अरू बराबर आयोजना बराबर उठाउनु पर्दैन, त्यसको सहभागिताको हिसाबले हो भने पनि हामी थोरै उठाउन तयार छौँ, उठाउनु पर्छ।
भनेपछि खेम सर, यहाँनिर अन्तर के, जस्तै एउटा सडक खन्दाखेरि चाहिँ फरक, तर पिउने पानी जो बिना हाम्रो जीवन सम्भव छैन त्यो कुरामा फेरि जनताले पैसा उठाउनु पर्ने।
अब त्यही कुरा मैले जोडेँ नि, राज्य गम्भीर नहुनको कारण, प्रायोरिटी नदिनको कारण, खानेपानी जस्तो मौलिक अधिकारभित्र हुनुपर्ने जे जे हुनुपर्थ्यो त्यो हुन नसक्नु, राज्य गम्भीर नहुनु, आज मन्त्रालय नहुनु हुनको कारण के हो त भन्नुहुन्छ भने एउटै कारण हो, त्यो कारण हो के हो भन्नुहुन्छ भने काठमाडौँमा बस्ने सर्ता सञ्चालन गर्ने केन्द्रमा नै तपाईँको त्यो खानेपानी वितरण प्रणालीको पानी एकजना मान्छेले खाँदैन, सबै जार र बोतल र बाहिरको पानी खान्छ, त्यस
हजुर विदेशी पानी खानेहरूले हाम्रो नीति बनाइदिन्छन्।
बनाइदिन्छ। त्यसपछि त्यो नीतिले तलसम्म फलो गर्दैन। आज हेऱ्यौँ भने तपाईँ हामी गयौँ भने यही मिडिया यही कार्यक्रमका एक दिन मात्रै हाम्रो रिपोर्ट लगाउँ, कहिले हाम्रो मान्नुहुन्छ भने तपाईँहरूसँग अनुरोध के हो भने चाहिँ सिंहदरबारको गेटमा एक हप्ता मात्रै तपाईँ बस्नुहोस् क्यामेरा लगेर, त्यहाँ पानीको जारको बोतल कति जान्छ र त्यसको क्यालकुलेसन गर्नुहोस् र त्यसले त्यहाँभित्र पर्ने पानीको कति खर्च लाग्ने रहेछ राज्यलाई।
हजुर हजुर
त्यो भने केमिकलको पानी पनि छ यहाँ वितरण गरेको, खै त्यो कहाँ गयो?
हजुर
त्यस कारण त्यो पानी खाने मान्छेहरूलाई तल आम नागरिकले धाराबाट पानी खानेको महत्त्व के हुने, एउटा कुरा त्यो हो।
हजुर
दोस्रो कुरा के हो भने राज्यको काम उपभोक्ता समितिले, राज्यको काम उपभोक्ता समितिले गरिदिएको छ। 80% जनसमुदायहरूलाई, आम नागरिकहरूलाई 80% टोटल जनसङ्ख्याको आधारमा 80% जनसङ्ख्या चाहिँ उपभोक्ता समितिले आफैले सञ्चालन गरेर आफूले व्यवस्थापन गरेको छ, धान दिएको छ, त्यो धान दिएको छ।
हजुर भने उपभोक्ता समितिले धान दिएको यो राज्यको जिम्मेवारीलाई उपभोक्ताले बोकिदिइरहेका छन्। हजुर
त्यो उपभोक्ता समिति धान दिएपछि राज्यलाई त अनुभूति नै भएन, पानी कसरी व्यवस्थापन गर्नुपर्छ, पानी कसरी खुवाउनुपर्छ, पानीका मुद्दाहरू के हुन्, जनताको आवाजै त्यहाँसम्म पुग्दैन, त्यो आवाज कहाँ पुग्छ भने उपभोक्ता समितिले सम्हालेको छ। त्यहाँका कर्मचारी व्यवस्थापन, दैनिक सञ्चालन, त्यहाँका मर्मत सम्भार सबै त्यहाँ सम्हालेपछि राज्य विमुख हुन्।
हजुर
यो दुईवटा कुराले राज्य विमुख भएको छ।
हजुर
तेस्रो यसैमा के ल्याएको छ भने कानुन सम्मत अहिले उपभोक्ता समितिले देश दान दिएको छ, खानेपानीको मोडालिटी गराइदिएको छ। आज नेपाल सरकारले तपाईँको खानेपानीका क्वालिटीका कुरा गर्छ, त्यही उपभोक्ता समितिले सञ्चालन गरेका खानेपानीबाट क्वालिटीको मापन ल्याएर देशभरि एउटा डाटा बनाइरहेको छ। त्यस्तो खानेपानी समितिलाई कानुन सम्मत के भने समेत अधिकार कानुन ल्याएको छ। त्यस कारणले यो खानेपानीप्रति जनताले गरेको, उपभोक्ता समितिले गरेको जो मेहनत दुःख छ त्यो राज्यले आज तपाईँ विमुख भएर तपाईँ राज्य प्रायोरिटी नदिएर त्यो खानेपानी समितिहरूप्रति र राज्य जनता आम नागरिकप्रति उत्तरदायी देखिँदैन छैन।
छैन, एक ढङ्गले भने पूर्वाग्रही जस्तो छ।
पूर्वाग्रह
एउटा सन्दर्भ खेम सर, अघि जुन हामी सुरुमा चर्चा गरेँ नि, जस्तै यहाँहरूले उठाउँदै आएका मुद्दाहरूमध्येमा 25% आयकर छुटको जुन बारेमा यसपटक बजेटले सम्बोधन गरेको सन्दर्भ छ नि, भनेपछि तपाईँहरूले त लामो समयदेखि यो विषयमा मुद्दा उठाउँदै आउनु भएको छ, तर यसपटक कममा पनि एउटा मुद्दा चाहिँ सम्बोधन गर्यो नि, कस्तो अवस्थामा कस्तो मनोविज्ञानले काम गर्दो रहेछ साँच्चै जनताको मुद्दा सुन्नलाई?
पहिलो कुरा त के हो भन्नुहुन्छ भने अघि मैले दुईवटा कुरा भने, धैर्यता र अनुभव नभएको कारणले पनि केही कुराहरू छन् होइन।
हजुर हजुर
त्यसलाई हामीले बुझाउन जरुरी छ। अहिलेको सरकारलाई हामीले बुझाउँछ, हामी अभियन्ता हौँ, हामी हाम्रो भूमिका हाम्रो के हो भन्दा त आम नागरिकका समस्याहरू राज्य कहाँ पुर्याइदिने, यही हाम्रो भूमिका हो, महासङ्घको भूमिका।
हजुर
यस कारणले अहिलेको जो हाम्रो 25% आयकर छुट यो कसैको then होइन, सिधा सिधा भन्नुहुन्छ भने माननीय सुशान्त वैद्यको then हो यो। यद्यपि कसैले कहीँ नारा लगाउला भाउ लगाउला, म त्यहाँ गएँ, मैले अतिथि बनाएँ, मैले ब्यानर टाँगेँ भनेर जोसुकैले मिडियाबाजी गरे तापनि यसको भूमिका के हो भने सुशान्त वैद्यसँग म लामो समयदेखि मेरो पारिवारिक सम्बन्ध पनि हो, नजिकबाट चिन्छु मैले, सानैदेखि चिन्छु।
हजुर
उहाँलाई मैले बोलाएर कमसेकम मैले 15 दिनसम्म उहाँसँग अप टु डेट रहेँ। खानेपानीको विषयमा यो मुद्दा छ है, यो मुद्दा तपाईँले प्रायोरिटीमा राख्छ। मौलिक अधिकारभित्र यो पनि के हो भन्नुहुन्छ भने राज्यले गर्ने ठाउँमा तपाईँको त्यो सेवामूलक संस्थामा आयकर लागेको छ, यो आयकरको लागि तपाईँले नै यसको भूमिका खेल्नुपर्छ। तपाईँ अर्थविज्ञ पनि हो, सोनिम वाग्लेको नजिकबाट तपाईँले अर्थ अहिले त्यो अर्थ बनाउने कुरामा सल्लाह सुझाव दिइराख्नु भएको छ र सचिवहरूसँग पनि राम्रो तपाईँहरूको छलफल भइरहेको छ भनिसकेपछि उहाँले दाइ यो मेरो ढुक्क रहनुहोस्, तपाईँ यो छुट गराउँछु, यो छुट हुन्छ, यो मौलिक अधिकारभित्र पर्ने हो, राज्यले देख्छ, यसभित्र मेरो पनि भूमिका छ, त्यो अर्थ यो बजेट बनाउने बेला यसको मेरो भूमिका छ भनेर उहाँले टिपेरै लगेर त्यसपछि सचिवहरूसँग अर्थमन्त्रीसँग पहल गरेर त्यो मुद्दा उहाँले छिराउनु भएको।
हजुर
र यद्यपि हामी फेरि पनि के हो त भन्दा उहाँकै अनुरोध, हाम्रो अनुरोधमा उहाँले अर्थ सचिवसँग पनि भेटाउनु भयो, राजस्व सचिवसँग पनि भेटाउनु भयो, अर्थ प्रधानमन्त्री कार्यालय पनि उहाँले कोअर्डिनेसन गर्नुभयो।
हजुर।
तर उहाँको भनाइ के थियो भने चाहिँ तपाईँले कुनै चिज नगरे पनि हुन्छ यो, यद्यपि तपाईँको फेरि पनि तपाईँको के हो त भन्नुहुन्छ भने भूमिका हो, त्यो भूमिका तपाईँले गर्नुभएको छ, गर्नु पनि पर्छ, सबैलाई जानकारी पनि हुनुपर्छ भूमिका, तर त्यो मुद्दा चाहिँ हुन्छ, अनिवार्य हुन्छ, 100% हुन्छ भनेर विश्वस्त गराएर त्यो उहाँले त्यो मुद्दा समावेश गर्नुभएको। यसमा सबैभन्दा ठुलो then छ यो 25% आयकर छुट गर्नेमा छ भने सुशान्त वैदिकको नै भूमिका हो, यो अरू कसैको भूमिका कसैले कहीँबाट
भनेपछि अरूले यसमा चाहिँ धेरै व्यापार गर्नु चाहिँ जरुरी छैन, राजनीति फन्डा बनाउनु जरुरी छैन।
छैन, छैन, होइन, छैन।
यथार्थ यो हो। तपाईँ आफै यसका बारेमा भुक्तभोगी हुनुहुन्छ, अनुभव छ।
पहिलो कुरा त के हो भने नेपालको सन्दर्भमा हामीमा विवेकै छैन।
हजुर
किन छैन भन्नुहुन्छ भने जो काम हुन्छ बोलेर हुँदैन, जो काम गर्छ गर्ने मान्छेले म यस्तो गरेँ भन्दै भन्दैन।
हजुर।
त्यस कारणले के हो त भन्नुहुन्छ भने परपन्ट मचाउने, उत्तेजना फैलाउने, त्यसपछि नगरेका काम मैले गरेँ भन्ने, त्यसपछि त्यसलाई के हो भने फन्डाबाजी गरेर त्यसलाई तलसम्म लगेर के हो भने त्यसलाई क्यास गरेर आफ्नो जीविकोपार्जन गर्ने हो कि राजनीतिक प्रतिफल लिने हो कि सामाजिक प्रतिफल लिने हो कि गर्ने केही नै।
उत्तेजना फैलाउने, फन्डाबाजी गरेर,
तर त्यस्तो खालको भूमिकाले आज यो देश यहाँसम्म पुगेको। हामी काम गरौँ भन्नुपर्ने कसैलाई छैन, मैले गरेँ भन्नुपर्ने छैन, मैले गरेर मैले प्रतिफल त केही पाउने होइन, म त एउटा महासङ्घको अध्यक्ष मात्रै हो।
हो,
हामीले पहल गर्दा निम्ति आम नागरिकले आम उपभोक्ता समितिले त्यो राहत पाउँछ भने हामीले गर्नुपर्छ भन्ने मात्रै भूमिका लियो दायित्व, यो दायित्वभित्र हामी बसेका हो।
त्यो सामाजिक दायित्व मात्रै हो। हजुर,
त्यस कारण मैले गरेँ, कहाँ थियो हाम्रो कर्मचारीको, मेरा कारणले भयो, कहाँ थियो हाम्रो कारणले भएको भने यत्रो वर्ष किन भएन? योभन्दा पहिले सरकार त थियो नि, हामी आफै थियौँ, हाम्रा आफ्नै पार्टीका लिडरहरू थिए। योभन्दा पहिले हामी जाँदा अर्थमन्त्रीलाई भेट्यौँ, विष्णु पौडेलजीलाई भेट्यौँ, कति भेट्यौँ, कति शङ्करजीलाई भेट्यौँ,
सुनवाई भएन,
सुनाइ नै भएन। किनभने किन भएन भन्नुहुन्छ भने योभन्दा पहिलेको सरकार, योभन्दा पहिलेको राज्य खानेपानीप्रति विमुख थियो। हामीले उहाँहरू बुझ्नु भएको थियो, फेरि नबुझेको कुरो होइन। योभन्दा पहिलेका तपाईँको लिडरहरू सबै बेसबाट बुझेका छन्, सबैलाई थाहा छ,
सबैले थाहा छ, किनभने ओडाबाट राजनीति गरेर आएको मान्छे हो होइन, सबै थाहा छ।
सबै थाहा छ। तर भने के हो त भन्नुहुन्छ भने त्यस बेला गर्न सकेनन्। अहिले पनि के हो भन्नुहुन्छ कसैले राजनीति पूर्व आदि आदि जे गरे पनि होइन, त्यो यथार्थमा के हो भन्नुहुन्छ भने यो काम गर्ने मैले यही हो, यही कारण यसै यिनी व्यक्तिले नै गरेको।
तथ्य यति हो,
त्यस कारण हामीले उसलाई पनि के गरेको भने तपाईँले आज पनि के हो भने फोरममा आएर पनि तपाईँले एउटा आश्वासन दिनु भनेर हामीले उहाँलाई चिफ गेस्ट पनि बनाएको थियौँ, हाम्रो साधारण सभा चिफ गेस्ट बनाएको थियौँ। हामीले को बन्यो भन्ने कुरा होइन, हामीले सक्थ्यौँ ल्याउन, उपराष्ट्रपति ल्याउन सक्थ्यौँ, मान्य ल्याउन सक्थ्यौँ, सभा राष्ट्रिय सभाका अध्यक्ष ल्याउन सक्थ्यौँ। हामीले मुद्दा बुझेको र त्यही मान्छे नै तपाईँको के हो त भने मैले गरेको हो भन्ने अनुभूति पनि हुन्छ र आम नागरिकलाई पनि त्यो पाओस् भन्ने खालको हिसाबले हामीले उहाँलाई प्रमुख अतिथि बनाएको।
तर मुद्दा बुझेको को भन्ने कुरा के छ, यो अत्यन्तै राम्रो चाहिँ सकारात्मक हो होइन। हामी परिवर्तन गर्ने पनि यसै गरी नै हो। राज्यप्रति जिम्मेवार चाहिँ हुनुपर्छ नीति तहमा, निर्माण गर्ने तहमा बस्नेहरू। अब अलिकति फेरि जस्तै सरकारले यहाँहरूले उठाउँदा आएको मुद्दाहरूमध्ये एउटा चाहिँ सम्बोधन गर्यो, तथापि फेरि यता विद्युतमा लाग्ने जुन कर छ नि, यो करलाई फेरि 5% थपेको भनेर जो भनिएको छ होइन, यस विषयमा प्रधानमन्त्रीले पनि संसदमा चाहिँ यसका बारेमा जवाब दिइसकेको सन्दर्भमा यहाँहरूले उठाउँदा आएको एउटा मुद्दा यो पनि हो, यसलाई के भन्नुहुन्छ?
यस्तो हामीले के भन्यौँ भने पहिलो त के हो, मैले अघि भने सकारात्मक छैन राज्य, त्यो एउटा पाटो छँदैछ होइन।
हजुर
खानेपानीप्रति पहिले प्रायोरिटीमा परेको छैन, त्यो अर्को पाटो छँदैछ होइन। पाटाहरू यताबाट यो मुद्दा एउटा समावेश, यो सकारात्मक पनि हो होइन।
हजुर,
साथसाथै के हो भन्नुहुन्छ भने सबै चिज एकैपट्टि परिवर्तन खोज्यौँ भने यो हामी नेपालीहरूको अलिक फेरि के हुन्छ भन्नुहुन्छ भने एकैसम्म हुन्छ।
सबै अहिले नै चाहियो भन्ने पनि यो अतिवाद नै हो होइन सर?
त्यो अतिवादलाई हामीले फेरि अन्त्य पनि गर्नुपर्छ, विश्वास पनि गर्नुपर्छ। म लागिरहेको छु, म अस्ति मात्रै तपाईँको उसँग बसेँ, विपिन आचार्यसँग पनि बसेँ, सागर ढकालजीसँग पनि बसेँ।
शङ्का पनि गर्ने हो, विश्वास पनि गर्ने हो। हजुर हजुर,
मैले सबै मान्यज्यूहरूलाई बुझाउँदैछु। किन बुझाउँदैछु भने खानेपानी पहिलो कुरा के हो भने मौलिक अधिकारभित्र पर्ने हो। यो प्रकृतिले दिएको चिज हो, पानी लेखिएको कुरा हो।
संविधानमा लेखिएको कुरा
त्यसमा यसलाई तपाईँले कार्यान्वयन गर्नुपर्छ। यद्यपि एउटा मुद्दा भयो, अब चारवटा मुद्दा छन् तपाईँहरूले आम नागरिकका लागि गर्ने भनेर भनिसकेपछि ल
पनि लाखौँ जनताको पिउने पानीको कुरो हो यो। यो एउटा कुनै समूह, कुनै पार्टी विशेषको कुरा त होइन यो।
त्यसपछि उहाँले के भयो होइन, त्यसमा उहाँले के भन्नुभएको छ भन्नुहुन्छ भने ठिक छ खेमजी, तपाईँले उठाएको कुरा महासङ्घको तर्फबाट तपाईँसँग बस्नुपर्नेछ, छलफल गर्नुपर्छ। खानेपानीको विषयमा हामी पनि नयाँ छौँ, हामीलाई पनि त्यति छैन। हाम्रो राजनीति पृष्ठभूमि हुन्छ, 2-3 वर्षको मात्रै राजनीति पृष्ठभूमि छ। त्यस कारणले हामी सबै चिज जे हो तपाईँको नेपालको सन्दर्भमा हामीले बुझ्न जरुरी छ। हामीले बुझेका छैनौँ, तलसम्म बेसमा बुझेका छैनौँ। मैले उहाँलाई एउटा भने उहाँहरू अहिले गुगल सर्चमा हुँदैछ, गुगलले बनाउँदैछ, तर भूगोल छोड्नु भएको छ भन्ने मैले उहाँलाई सुझाव दिएको।
हजुर
गुगलबाट देश बन्दैन, भूगोलबाट बन्दैन। गुगल र भूगोललाई म्याच गरेर बल्ल त्यसको ट्याकअप गरेर मात्रै देश बन्छ। हामी आज के छौँ भनेपछि गुगलबाट सर्च गर्दैछौँ, यो अहिलेको सरकारले भूगोल छोड्दैछ।
हजुर हजुर,
त्यसो भए भूगोल नछोड्नुहोस् भने मैले सुझावको रूपमा के दिएको, भूगोल नछोड्नु। हाम्रो भूगोलमा हाम्रो समाज कस्तो छ, हामी कतिसम्म तपाईँको उ छौँ, गुगल चलाउने खालको रहेछ, हाम्रो क्यापेसिटी छ कि छैन नेपालीहरूको। हामी अहिले पनि हेऱ्यौँ भने दूरदराज यता भूगोलले हो।
हाम्रो यथार्थता त भूगोल नै हो। हजुर,
त्यसमा त्यहाँ जाँदा के छ त भन्नुहुन्छ भने कसैले सिसा लगाएर दोकान खोलेको छ भने ओहो यो त सिसा लगाएर त्यहाँ त जुत्ता लगेर जानुहुन्न भनेर जुत्ता बाहिर फालेर सामान किन्नलाई भित्र जाने समाज छ हाम्रो। अहिले गुगलमा छैन। त्यसो भने गुगल ट्याप गर्नुहोस्, भूगोल प्रयोग गर्नुहोस्, त्यसो भए तब मात्रै हाम्रो देश बन्छ भनेको
गर्नुहोस्। भनेपछि खेम सर, तपाईँले गजबको सन्दर्भ उठाउनु, हामी भूगोलमा टेकेर जस्तै भूगोलको ज्ञानको कुरा पनि होलान्, यसलाई चाहिँ प्रविधि र हाम्रो अहिलेको समाजको यथार्थता छ नि त्यो कुरालाई पनि टाइप गर्नुपर्छ होला। र यो सँगसँगै यहाँले उठाउँदै आएको जुन एकदम जेन्युन मुद्दाहरू छन्, लाखौँ जनताको पिउने पानीको विषय यो आफैमा संवेदनशील हो भन्ने कुरा यो अकाट्य नै हो होइन। तथापि राजनीतिले यो मुद्दालाई चाहिँ बुझ्न किन सकेन, अर्थात् बुझ्न चाहेन, के हो सर? अब राजनीतिले किन बोक्दैन यो विषयलाई धेरै?
मैले हाम्रो तर्फबाट, महासङ्घको तर्फबाट मैले बारम्बार उहाँहरूलाई सुझाव दिएको छु, राम्रा सुझाव दिएको छु, सकारात्मक सुझाव दिएको छु।
हजुर हजुर
त्यहाँभित्र काम गर्दा नकारात्मक पनि होला, त्यसलाई सबै चिजलाई सकारात्मक दृष्टिकोणले हेर्नुपर्छ। त्यहाँभित्र कतै नकारात्मक सुझावको रूपमा दिनुपर्छ। त्यस कारणले म त्यो अभियानमा छु महासङ्घको तर्फबाट।
हजुर,
मैले राज्यलाई के भनेको छु भन्नुहुन्छ भने पहिलो कुरा खानेपानी हो। खानेपानी शरीरमा, तपाईँ हाम्रो शरीरमा, आम नागरिकको शरीरमा 70% पानीको मात्रा छ
यो त हाम्रो पूर्ण जीवन नै छ,
जीवन। त्यो 70% जीवनमा भएको चिजलाई हामीले प्रायोरिटीमा राखौँ र 80% पानीकै कारणले रोग लाग्छ। जीवनमा 80% रोग पानीका कारणले लाग्छ र त्यो पानीका कारणले रोग लाग्छ भने हामीले पानीमा पहिलो प्रायोरिटी दियौँ।
पानीजन्य समस्या छ भनेपछि
70% शरीरमा छ, 80% रोगले ग्रस्त छ, तर त्यो चिजमा हामीले प्रायोरिटी दियौँ।
पर्सेन्ट रोग छ,
राज्यको सबै पूर्ण संरचनाभन्दा पनि पानीलाई प्रायोरिटी दियौँ र त्यो पानीलाई प्रायोरिटी दिने बित्तिकै जीवनसँग, हाम्रो जीवनसँग कति फाइदा हुन्छ भन्नुहुन्छ भने हामीलाई 80% रोग लाग्ने रोगको निर्मूल हुन्छ, जीवन बच्यो।
जीवन बच्यो,
त्यो 80% एनर्जी हामीले कसलाई दिन्छौँ भन्नुहुन्छ भने राज्यलाई दिन्छौँ, खर्च हुन्छ।
राज्य निर्माणमा खर्च हुन्छ,
त्यो 80% जो खर्च लाग्छ हाम्रो पैसा लाग्यो, त्यो पैसा के हुन्छ भने 80% पैसा तपाईँको अहिले स्वास्थ्यमा खर्च भएको छ, त्यो स्वास्थ्यमा खर्च भएको पैसा बचत हुन्छ।
पैसा बच्यो, उत्पादनमा जान्छ, उत्पादनमा जान्छ।
त्यो पैसा कहाँ लगाउने त भन्छ, अरू विकास निकासमा लगाउन सकियो।
हजुर,
तेस्रो कुरा के हो त भन्नुहुन्छ भने 70% पानीसँग जोडिएको कुरालाई हामीले आम नागरिकलाई व्यवस्थापन गर्न सक्यौँ र त्यो राज्य सबै चिजको व्यवस्थापन भयो भने राज्यले सबैभन्दा ठुलो अनुभूति राज्यलाई के दियो त भन्छ भने स्वास्थ्य शिक्षा दियो, स्वास्थ्य दियो भने चाहिँ त्यो मान्छे आफै विकासको पूर्वाधारमा सबै जोडिन्छ। त्यसपछि
भनेपछि के खेम सर, यहाँनिर हामीले संविधानमा स्वास्थ्यलाई मौलिक हकमा राख्यौँ भनेर हामीले जति ठुल्ठुला चाहिँ नाक फुर्काएर गफ दिएर मात्रै हुँदो रहेनछ। वास्तवमा यहाँले भने जस्तै 70% कुरा छ, 80% कुरा छ, यहीँनिर हामी सम्बोधन गर्ने भने त्यो स्वास्थ्यको मौलिक हक पनि त सम्बोधन हुँदो रहेछ नि।
पहिलो कुरा के हो भने मैले तपाईँलाई भने जड खोज्दैनौँ हामीले माथि पुग्छौँ, सधैँ हेर्दैनौँ, हामीले टुप्पो हेर्छौँ।
हजुर, ज्वरो हेर्दैनौँ, टुप्पो हेर्छौँ, ज्वरोमा नजाने हाम्रो समस्या।
जड कहाँ हो? नेपाललाई अहिलेसम्म त अर्थतन्त्रदेखि स्वास्थ्यमा सम्म असर कहाँ पारेको छ भन्दा के चिजले पारेको छ भन्दा हामी त्यहाँ हेरेनौँ। हामीले के भने ठुला ठुला हस्पिटल बनाएर बस्दैनौँ के, यो कहिले बिरामी हुन्छ र त्यहाँ लगेर अर्को लाखौँ पैसा लुटौँला, लाखौँ पैसा खर्च गरौँला भनेर बनाएको हस्पिटलहरू देखिन्छ क्या,
हामीलाई अस्पताल बनाउने हतार भयो, तर पानी शुद्ध पिउनुपर्छ भन्नेतिर ध्यान छैन।
भएन। त्यसमा पहिलो कुरा जड खोज्नुपर्छ। पानीको कारणले 80% लोक लाग्छ भने पहिलो आम नागरिकलाई स्वच्छ सफा पानी एक घर एक धाराको अवधारणामा बजेट विनियोजन गरेर राज्य पहिले त्यता लागोस् त देश त्यसै स्वर्ग हुन्छ, हाम्रो देश त त्यसै स्वर्ग। अर्को कुरा मैले तपाईँलाई एउटा भनिदिएँ, पानी यस्तो महत्त्वपूर्ण चिज हो, विकासको पूर्वाधारमा सबैभन्दा पहिले पानी हो।
हजुर,
बाटा भन्छन्, बाटा होइन, तपाईँ बाटा बनाएर देख्नुहोस्, झिलिमिली बत्ती बालेर देख्नुहोस्, त्यो ठाउँमा पानी छैन भने बस्ती बस्दैन,
पानी छैन भने त मरुभूमि नै भयो।
बस्ती बस्दैन। मैले भने नि, जस्तो समय तपाईँ स्वर्ग बनाउनुहोस् त्यसलाई, जस्तो समय तपाईँ त्यसलाई सुन्दर बनाउनुहोस्, त्यहाँ बस्दैन त मान्छे बस्दैन, पानी बिनाको जिन्दै छ।
हजुर, हो, पानी छैन भने जीवनको कल्पनै छैन,
त्यहाँ पानी छ भने तपाईँले सबै चिज त्यहाँ केन्द्रित हुन्छ भने त्यो पानीको स्रोत आज कहाँ छ त?
सबै चिज छ।
हामीसँग त्यो पानीको स्रोत बनाउने कुरा, संरक्षण गर्ने कुरा नेपाल सरकारसँग कहाँ छ त? ल भन्नुहोस् त। तपाईँ हामीले नुहाएका धाराहरू, कुवाहरू आज सुकेर सात टाट भएर छन्। काठमाडौँकै सन्दर्भ हेर्नुहुन्छ भने प्रत्येक ठाउँमा धाराहरू थिए,
हिजो हिटीको कुरा थिए, पानीका मुहानका धाराका कुरा थिए होइन, ती मल्लकालीन तिनी सभ्यताहरूमा कति धेरै चाहिँ संरक्षण थियो, आज कहाँ गए?
आज खै तिन धारा त खै कहाँ गए, किन कहाँ गए त्यो? त्यसप्रति राज्य गम्भीर हुनु परेन। अब पानी कहाँबाट ल्याएर खुवाउने? भएन भने दाङको सन्दर्भमा हेर्नुहुन्छ 19 फ्याक्ट्रीको लाइसेन्स दिए वितरण गरेर बाँटेको छ। जहाँ अलिअलि पानीको स्रोत थियो, पानीको स्रोत हुने ठाउँ नै चुनढुङ्गा हुन्छ। त्यो चुनढुङ्गा उत्खनन गर्नलाई राज्यले के गरेको छ भने त्यहाँ मरिमिटी तपाईँको दलालहरू लगाएर त्यहाँ त कम्पनी दर्ता गरेर मरुभूमि बनाउँछ।
सुन्नु नै
देशकै सन्दर्भमा हेर्नुहुन्छ भने सिरबेडी अखण्डित भइसकेको छ।
आज दाङ खण्डित भइरहेछ।
तपाईँले त्यो अवस्थाको मान्छे राज्य त्यो भूमिका
यो विध्वंसकारी हाम्रो विकास छ नि सर, यो कसरी चाहिँ यो के माइन्डसेटले यसरी काम गरिरहेछ यहाँ त?
यो सबै मैले भने नि, यो सबै के छ भन्नुहुन्छ भने अध्ययन अनुसन्धान गर्ने मान्छेहरू क्यामेरा पनि आर्थिक रूपमा प्रलोभन परेर त्यो बिचौलियाहरूले यो ठाउँमा आवश्यकता छ कि छैन, यो ठाउँमा यो गर्नुपर्छ कि पर्दैन, मानवीय हिसाबले यो सुटेबल छ कि छैन भन्ने कुरा भन्दा पनि
कुनै अध्ययन बिना नै, अध्ययन भन्दा पनि स्वार्थ
स्वार्थ त्यहाँ सबै स्वार्थ जोडिन्छ र त्यसपछि त्यहाँको भूगोलको मान्छेहरू जानकारी आम नागरिकहरूलाई थाहा नभएर लाइसेन्स प्राप्त गर्दछ। त्यो लाइसेन्स के गर्छ भन्नुहुन्छ भने 100 वर्ष, 150 वर्ष, 200, हामी जस्ता मान्छेको 2 पुस्तासम्मको लाइसेन्स लगेर बसेर त्यहाँ उत्खनन गरेर
भनेपछि हाम्रा डाँडा सबै
छैन। त्यस कारणले हामी गम्भीर छैनौँ।
छिरबिर पार्छ।
राज्यले अहिले पनि मैले भने नि, राज्यले कहाँ कर, यता कर, उता कर, उता के लाउनै पर्दैन।
हजुर,
एउटा व्यापारीले 10वटा फार्म दर्ता गरेर बसेको छ, किन एउटा फार्मबाट काम गर्दैन? राज्यले विश्लेषण गर्नुहोस् त, एउटै फार्मबाट एउटा व्यक्तिले काम गरे हुन्छ नि त, किन 10वटा गर्नु पर्यो? त्यहाँभित्र घुमाउनु पर्यो, राज्यलाई कर छर्नु पर्यो। त्यसमा राज्यको कर बढाउने हो, दायरा बढाउने हो। दायरा बढाउनुहोस्, राज्यलाई सस्तो प्रशस्त पैसा छ। एउटा कर, म तपाईँलाई उदाहरण दिएँ, एउटा खरदार करको कर कार्यालय बस्ने खरदारको अरबौँ सम्पत्ति छ, तर राज्यले प्रत्येक दिन तपाईँ डाटा माग्छ, सम्पत्ति विवरण माग्छ प्रत्येक वर्ष, तर त्यो अरबौँ सम्पत्ति हेर्दैन।
कहाँबाट आउँछ त्यो? भनेपछि के सर, अब हामी अन्तिमतिर आउँदाखेरि अब अलिकति केही एउटा सकारात्मक सन्देश यो पटक बजेटले दिएको कुरा यहाँले जुन भन्नुभयो होइन, अब यो सरकारलाई छोटोमा के के गर्नुपर्छ भनेर विशेष गरी पानीको मुद्दामा यहाँका महासङ्घका दृष्टिकोण होलान्, आफ्ना एजेन्डा होलान्, मुद्दा होलान्, छोटोमा।
पहिलो कुरा त के हो, राज्यले पहिलो यसलाई खानेपानीलाई, खानेपानी हो हाम्रो जीवनमा पानी छ, त्यस कारणले हामीले जीवनको भएको चिजलाई प्रायोरिटी दिनुपर्छ भनेर राज्यले प्रायोरिटी दियोस् र प्रायोरिटीका साथसाथै यो मन्त्रालय बनाइयोस्। होला उहाँले खर्चको कारणले यसलाई गाभ्नु भयो होला, खर्च धेरै भयो पहिलेका उसले तपाईँको धेरै भएर त्यहाँ धेरै खर्च, धेरै मन्त्री बन्ने खर्च भएको, त्यो हामी सकारात्मक छौँ, तर नाम चाहिँ नछुटोस्, खानेपानीको नाम नछुटोस् भन्ने कुरा हो।
मन्त्रालयहरू धेरै हुँदाखेरि
र नामै भए नै त्यही नामबाट हामी अगाडि टेकेर बढ्ने हो। त्यसो भए पहिलो विनियोजन, बजेट विनियोजन अलिकति बढाएको छ भन्ने चाहिँ त्यो धेरै होइन, त्यो 3-4 अर्ब बढाएर त्यो केही पनि हुँदैन, समयले बनाएको त्यो त।
हजुर
हामी अस्ति कम जनसङ्ख्या थियो, बढ्यो, त्यसको आधारमा बनिहाल्छ। अस्ति हामी स्कुल जाँदा पैदल जान्थ्यौँ, अरू बिना चप्पल जान्थ्यौँ, आज टाइ सुट लगाएर बच्चा पठाउँछौँ, त्यो त समयले परिवर्तन गरेको। त्यस कारणले राज्यले पहिलो प्रायोरिटी खानेपानीलाई दिनुपर्छ। त्यो बजेट विनियोजन गर्दा हो, त्यो आवश्यकताको हिसाबले तपाईँको संरचना बनाउने कुरा हो, होइन, आम नागरिकले कसरी सञ्चालन गरेका छन्, कसरी व्यवस्थापन गरेका छन्, त्यतातिर केन्द्रित भएर र आम अब हाम्रो नेपालको सन्दर्भमा हाम्रो स्रोतहरू सबै सुक्दै गएको छ, त्यो स्रोत संरक्षणको सन्दर्भमा खानेपानीप्रति गम्भीर रहोस् भन्ने सुझाव हो र हाम्रो आवश्यकता पर्दा हामीले के सल्लाह सुझाव दिनुपर्छ, यो एउटा भयो।
हजुर
दोस्रो कुरा के हो भन्नुहुन्छ भने आम नागरिकले बनाएर उपभोक्ता समिति सञ्चालन गरेको छ।
हजुर
आम नागरिकले उठाएर पैसा आफैले उठाएर करोड लाखौँ जनसङ्ख्या जनतालाई तपाईँको लाखौँ कर्मचारीहरू पालेको छ, त्यो राज्यलाई अहिले बेर छैन। त्यस कारण त्यो राज्यलाई पालेको उपभोक्ता समितिहरू जो बनेका छन्, 3 लाख जति उपभोक्ता समितिले भोलिन्टियर काम गरेका छन्, फ्रीमा काम गरेका छन्, त्यो कुनै सेवा सुविधा नलगेर त्यो समितिहरूलाई बलियो र पारदर्शी बनाउने र आज चुस्त दुस्त बनाएर त्यसलाई कानुन बनाओस्। यो अहिले त कानुन त के छ भने खारिजी र विघटन गर्ने खालको कानुन छ। त्यो खारिजी र विघटन गर्ने कानुन बनाउने मान्छे कहाँ त भन्नुहुन्छ भने तपाईँको ऊर्जा मन्त्रालयको सचिवले कानुन बनाइदिने खानेपानी मन्त्रालयको र आम उपभोक्ता 80% जनसमुदायलाई विनियोजन गरेको खानेपानी व्यवस्थापन गरेको महासङ्घहरूलाई बोलाउँदै नबोलाएर कानुन बनाउँदा यो कानुनले तपाईँ एकदम दर्दनाक छ। यो राज्यले आजकै दिन मैले भने नि, आजकै दिन यदि साझै उपभोक्ता समिति चाहिन्न भन्न विघटन गरेर देखाओस्, हामी छोड्न तयार छौँ। विघटन गरेको त्यो भोलिपल्ट तपाईँको खानेपानीको अवस्था कस्तो हुन्छ। यही खानेपानीमा तपाईँको रात दिन 24 घन्टा उपभोक्ता समिति अध्यक्षले काम गरेर बनाउँदा त यति व्यवस्थापन छैन भने एउटा मेयरलाई रिबन काट्न र तपाईँको भाषण गर्न मात्रै ठिक्क भएका मेयरलाई यो तपाईँको खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष बनाएर खानेपानी सञ्चालन हुन सक्दैन। त्यो गर्यो भने राज्य आफैमा असफल, खानेपानी सेक्टरमा असफल भयो भने देश त्यसै खालको कमजोर हुन्छ, खानेपानी आम नागरिकले पाएन भने। त्यस कारण दोस्रो कुरा यो हो। तेस्रो कुरा के हो भन्नुहुन्छ भने अहिले एउटा सकारात्मक कुरा आएको छ, मैले भने नि खानेपानीप्रति एउटा सकारात्मक कुरा छ। अरू चारवटा मुद्दा छन्, त्यसलाई हामी स्टेप बाई स्टेप हामी पहल गरेर त्यसलाई विद्युत महसुल पनि मिना गराउनुपर्छ, कम हुनुपर्छ, ब्याज दरमा कम हुनुपर्छ, लगानीमा सहभागिता लगानी हुनुपर्छ। नेपालमा अब स्वच्छ सफा पानी खुवाउने भने राज्यकै आफ्नो पोलिसी बनाएको छ। त्यो पोलिसीभित्र हामीसँग आज स्वच्छ पानी बनाउनलाई ब्लिचिङ पाउडर छैन हामीसँग, अहिले बाहिर अर्का देशबाट किनेर ल्याउनुपर्छ। त्यस कारण त्यो ब्लिचिङ पाउडरको लागि एउटा कम्पनी नै बनाओस्, राज्यले सक्छ, राज्यले बनाउन सक्दैन भने प्राइभेट सेक्टरलाई आह्वान गरेर नेपालमै उत्पादन भयो भने हामीले ब्लिचिङ पाउडरहरूलाई स्वच्छ सफा पानी खुवाउने मानव जीवनमा हामीले जे गर्नुपर्ने दायित्व हो त्यो गर्ने दायित्वभित्र हामी नेपाल सरकार बस्छ भन्ने हाम्रो सुझावको रूपमा उहाँलाई दिन्छौँ। र अन्तमा मैले के भने भन्नुहुन्छ भने केही कुरा हामीले गर्दा हल लाग्ला कसैलाई, कुनै व्यक्तिलाई, हाम्रो समाज त यस्तो छ नि, सकारात्मक सुरु हुन्छ नि, गरेका कुराको टिप्पणी कसैलाई गाली गर्ने हो भने भुइँ लाखौँ भ्युज आउँछ होइन, तपाईँले अलिकति यो गरिदिएको भए यो राम्रो हुन्छ भन्ने भने त्यहाँ भ्युज आउँछ। त्यस कारण त्यो मोहबाट सञ्चालन भएको देश हो। त्यस कारणले सकारात्मक बुझ जाऊँ, हामी सबै सकारात्मक बनौँ।
हुन्छ सर,
अहिले गरेको कामलाई हामी हाम्रो तर्फबाट महासङ्घको तर्फ फुल्ली सहयोग गर्ने हाम्रो त अठोट छ अझै पनि हामी महासङ्घको तर्फबाट।
हुन्छ खेम सर, अत्यन्तै महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
पहिलो टिभी टुडे परिवारलाई धन्यवाद छ। खानेपानी जस्तो संवेदनशील प्रायोरिटीमा राखेर महत्त्व दिएर तपाईँले इन्टरभ्यू लिनुभयो, हाम्रो यो हाम्रा कुराहरू राख्ने आम माझमा जनताका माझमा राख्न दिनुभयो, यसप्रति यो परिवारप्रति पनि हामी महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
हुन्छ दर्शकवृन्द, हामी विशेष गरी खानेपानी जस्तो अत्यन्तै महत्त्वपूर्ण हाम्रो जीवनको अभिन्न अङ्ग हो। जहाँ पानी त्यहाँ जीवन, जहाँ जीवन मात्रै, त्यसपछि अरू अन्य पूर्वाधार हुन्छ। तर दुर्भाग्य हामी पहिले बाटो बनाउने कुरा गर्छौँ, बाटो बनाउने उपभोक्ता समितिलाई हामी प्राथमिकता दिन्छौँ, तर खानेपानी जस्तो संवेदनशील विषयलाई हामी गौण मान्छौँ। यो माइन्डसेटबाट राज्य, समाज र सरकारवालाहरू पनि अब नयाँ ढङ्गले सोच्न सक्यो भने साँच्चै पानी जस्तो महत्त्वपूर्ण विषयमा सबैको साझा मुद्दा बन्छ र बनोस् भन्दै यस कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपाने पनि बिदा हुन्छु। नमस्ते।